खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यते। नारदजी महाराज भक्ति देवीलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, वृथा खेदयसे बाले। अरे देवी, तिमी व्यर्थै खेद गरिरहेकी छौ, तिमीले खेद गर्नुपर्ने कुनै कारण छैन। यस्तो खालको चिन्ता नलेऊ न तिमी। चिन्ताले त थाहा छ देवी, तिमीलाई चितामा पुर्याउँछ। चिन्ताले चितामा पुर्याउँछ। चिन्तन गर्यौ भने त्यसले जीवनमा पुर्याउँछ। तसर्थ हेर्नु त शब्द उस्तै जस्तो छैन, चिता चिन्ता मात्रै एउटा बिन्दीको फरक छ। चिता चिन्ता द्वयोर्मध्ये एक बिन्दी विशेषत, चिता दहति निर्जीवं चिन्ता जीवयितुं तनुं। चिता दहति निर्जीवं। चिता र चिन्ता दुई शब्द उस्तै जस्तो लाग्छ। चिता चिन्ता द्वयोर्मध्ये एक बिन्दी विशेषत, एउटा मात्रै भेद छ। त्यो के भनेको एक बिन्दु विशेषता, एउटा मात्रै बिन्दीको के छ, अन्तर छ, भिन्नता छ। तर अर्थमा हेर्नु, परिणाममा हेर्नु कति फरक छ। चिता दहति निर्जीवं चिन्ता जीवयितुं तनुं। चिताले निर्जीवलाई जलाउँछ, मुर्दालाई जलाउँछ, तर चिन्ताले कसलाई जलाउँछ? जिउँदोलाई जलाउँछ, सजीवलाई जलाउँछ। तसर्थ चिन्ता नलेऊ देवी, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। भगवानको स्मरण गर न, कृष्णको चरणलाई स्मरण गर, दुःखं गमिष्यति, सारा तिम्रा दुःखहरू जानेछन्। के को चिन्ता लिन्छ? भक्ति भएर यस्तो चिन्ता लिन सुहाउँछ देवी? तपाईँ दुःखमा हुनुहुन्छ नि, थोरै मात्रै पनि कसैले सान्त्वना दियो भने बडा सहयोग हुन्छ त्यो। कसैले भरोसा दियोस्, कसैले तपाईँमाथि आत्मविश्वास जगाओस्, त्यो कम सहयोग हो भन्नु त। निराश भएको बेला, हताश भएको बेला, तपाईँले गलत निर्णय लिन लागिरहेको बेला कसैले आएर तपाईँलाई सान्त्वना दिन्छ, आत्मविश्वास जगाइदिन्छ भने त्यो कम सहयोग होला? कल्पना गर्नु त, लाखौँको सहयोग बराबर होइन। किनकि जीवन त मूल्यवान छ नि, अनमोल छ जीवन। त्यो अनमोल जीवनको रक्षाको लागि कसैले दिएको त्यो योगदान सामान्य होला भन्नु त? नारदले आज त्यही काम गर्दै हुनुहुन्छ। तम तु भक्ति प्रिया तस्य सततम प्राणतोधिका। तिमी त प्राणभन्दा पनि प्यारी छौ, त्यसैले भगवान कृष्णको स्मरण गर, किनकि जसले द्रौपदीको लाज बचायो नि त्यो कृष्ण कहीँ गएको छैन। बस तिम्रो प्रार्थनाको आवश्यकता छ, तिम्रो विश्वासको आवश्यकता छ, तिमीले बस तिमीतिर फर्किन आवश्यक छ। तिमीमा आत्मविश्वास जाग्यो भने नि देवी, कठिनतामै हो नि, अनेक अप्ठ्याराहरूमै हो जाग्ने भनेको पनि होइन भन्नु त। सहजतामा त सबैले जागेकै हुन्छन्, आदर्शको कुरा गरेकै हुन्छन् नि, अप्ठ्यारो परिस्थितिमा नै हो परीक्षा हुने भनेको। शान्त समुद्रमा कहिले कोही पनि कुशल नाविक बन्न सक्दैन। छालहरूकै बीचमा हो, अनेक अप्ठ्याराहरूकै बीचमा हो हामीले आफूलाई निखार्ने भनेको, श्रृङ्गार्ने भनेको। नजर उठाई क्षितिजका ती किनारा हेर त, अन्धकारमै चम्कन्छन् ती तारा हेर त। हामीले अप्ठ्यारैमा हो जाग्ने भनेको, अप्ठ्यारैबाट हो उठ्ने भनेको। त्यसैले अगाडि नारदजी भन्नुहुन्छ, कलिना सदृशः कोपि युगुनास्ते वरानने तस्मिंस्त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। कलिना सदृशः कोपि युगुनास्ति वरानने। कली समान अन्य कुनै युग पनि छैन। हे वरानन, हे सुन्दर मुखमण्डल भएकी योभन्दा श्रेष्ठ अरू कुनै युग छैन। तस्मिन् त्वाम, त्यसैले भक्तिको लागि त यो अत्यन्तै उत्तम युग हो। त्यसकारणले गर्दा त्वाम तिमीलाई स्थापयिष्यामि, म स्थापना गर्नेछु। कहाँ भनेको गेहे गेहे, घर घरमा, जने जने, हृदय हृदयमा, जन जनमा र घर घरमा तिमीलाई म स्थापित गर्नेछु। त्यसैले तिमी चिन्ता नलेऊ देवी। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिकाः। भगवान नै भक्तिद्वारै प्राप्त हुँदछ, त्यही हो साधना। प्रमाण चाहन्छौ देवी? गोपीहरूलाई हेर त, गोपीका बारेमा अध्ययन गर त, गोपिनीहरू प्रमाण होइनन्? जसले भक्तिको माध्यमद्वारा भगवानलाई प्राप्त गरे त्यहाँभन्दा ठुलो प्रमाण के चाहियो? हरिहि साध्यते भक्त्या, भक्तिद्वारा नै हो त्यस तत्त्वलाई प्राप्त गर्ने साधन भक्ति नै हो। र त्यो साध्यलाई मिलाउनेवाला साधन भक्ति हो र त्यो भक्ति तिमी स्वयं हो देवी। तिमी स्वयंले स्वयंलाई विश्वास गर्न पर्छ। तपाईले जबसम्म आफूलाई भरोसा गर्नुहुन्न नि, आफूलाई विश्वास गर्न सक्नुहुन्न, तबसम्म कुनै पनि कर्म गर्न बडा गाह्रो हुन्छ, मुस्किल हुन्छ। विश्वास आफूलाई गर्न सक्नु पर्यो, आफूमा विश्वास जाग्न सक्न पर्यो, अन्यथा बडा मुस्किल हुन्छ। जब यसरी नारदजी महाराजले भक्ति देवीलाई सम्झाउनु भयो, भक्ति बडा प्रसन्न बनिन्, खुसी बनिन्। नारदले दिएको त्यो सान्त्वना उनको लागि अमृत समान बन्यो। तब प्रसन्न बनेर उनले नारदलाई भन्दछन्, अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला।
नारद धन्योसी महाराज, तपाईँ धन्य हुनुहुन्छ। किन भनेको तपाईँले म प्रति जो प्रेम प्रकट गर्नुभयो नि, सद्भाव प्रकट गर्नुभयो, सद्विचार प्रकट गर्नुभयो, निस्वार्थ भावले गर्नुभयो। नत्र मान्छेले प्रेम पनि गर्यो भने एकदम स्वार्थपरक भएर गर्छ, होइन भन्नु त? केही न केही स्वार्थ लागि करही सब प्रीति, सुर नर मुनि सब की यह रीति, स्वार्थ लागि करही सब प्रीति। स्वार्थकै वशमा भएर सबैले प्रेम गर्छन्, बिना स्वार्थ कसैले केही गर्दैन। तर तपाईँले बडा निस्वार्थ भावले म प्रति सहयोग गर्नुभएको छ, त्यसैले न कदाचित विमुञ्चामी, यो कुरा कहिले बिर्सने छैन। मेरो हृदयबाट तपाईँको यस योगदानलाई कहिले भुल्ने छैन। म सदा सर्वदा तपाईँको यस सहयोगलाई हृदयमा सजाएर राख्नेछु। मेरो हृदयमा सधैँ तपाईँ बस्नुहुनेछ। चित्ते स्थास्यामि सर्वदा। उनले खुसी प्रकट गरिन्। अनि नारदले प्रयास गर्नुभयो ज्ञान र वैराग्यलाई जागृत बनाउनको लागि, उठाउनको लागि। तब नारदजी महाराजले खुब प्रयास गर्नुहुन्छ। मुखं संयोज्य कर्णान्ते शब्दमुच्चैः समुच्चरन् ज्ञान प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। नारदले मुखं संयोज्य कर्णान्ते, कानको एकदमै नजिक आफ्नो मुखलाई लगेर ज्ञान र वैराग्यलाई जगाउनको लागि उच्च उच्च स्वरमा भन्न लाग्नुभयो, अरे ज्ञान उठ न, हेर तिम्री आमा तिम्रो लागि रोदन गर्दैछिन्, अरे वैराग्य तिमी उठ। यसरी जगाउने कोसिस गर्नुहुन्छ। अनि वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुर्मुहुः, बारम्बार गीता वेद वेदान्त उपनिषदहरूको पाठ गर्नुहुन्छ, तै उठ्छन् कि भनेर। उठ्दैनन्। गीता सुनाउँदा पनि उठ्दैनन्, वेद सुनाउँदा पनि उठ्दैनन्, उपनिषदका मन्त्र पढेको उठेनन् ज्ञान वैराग्य। कति कोसिस गर्नुभयो, केही गर्दा पनि जाग्न सकेनन्, उठ्न सकेनन्। र त्यति नै बेला अनि व्योम बाणी हुन्छ, हृदय आकाशमा एउटा चिन्तन उठ्दछ, हृदय आकाशबाट एउटा आवाज आउँछ, एतदर्थं तु सत्कर्म सुरर्षित्वं समाचर। हे सुर ऋषि, एतदर्थं तु यसका निमित्त तिमीले सत्कर्म गर्न पर्ने हुन्छ। हेर, सत्कर्म गर्यौ भने नि ज्ञान वैराग्य अवश्य उठ्नेछन् भनेर व्योम बाणी भो हृदय आकाशबाट त्यो आवाज आयो। आवाज आइसकेपछि अनि नारदजी महाराज यो सत्कर्म भनेको के रहेछ भनेर त्यसको खोजीमा निस्कनुहुन्छ। जति पनि भेट्नुहुन्छ सबैलाई सोध्नुहुन्छ यो सत्कर्म भनेको के हो भनेर। कसैले पनि बताउन सक्दैनन्। बडा मनमा पीडा हुन्छ। वेद वेदान्तले पनि काम गरेनन्। शास्त्रमा भरोसा थियो, विश्वास थियो, तै वेदले जगाउला कि भन्ने आशा थियो, त्यसैले वेद पढ्नुभयो। वेदान्त वेद वेदान्त घोषैश्च। गीताले पो केही गर्ला कि भन्ने आशा थियो, गीताको पाठ गर्नुभयो। ती सबै कुराहरूले कुनै फल दिएनन्। उहाँ निराश बन्नुभएको थियो। त्यति बेलै हृदय आकाशबाट एउटा आवाज आयो, यसको निमित्त तिमीले सत्सङ्ग गर भनेर। तब नारदजी महाराज निस्कनु भएको छ सत्सङ्ग भनेको के हो त्यसको खोजीमा, किनकि जब वेद वेदान्तले काम गरेन। आज स्थिति हाम्रो त्यस्तै छैन भन्नु त। हाम्रा पूर्वजहरूले हामीलाई यी वेद वेदान्त शास्त्र किन दिएका भन्दा हामीलाई अप्ठ्यारोमा काम लाग्छ, अनेक अप्ठ्यारा परिस्थितिहरूमा, हाम्रो जीवनको अँध्यारोमा, जीवनको अन्धकारमा यिनीहरूले काम गर्नेछन् भन्ने सोचेर नै हाम्रा पूर्वजहरूले यी वेद वेदान्त शास्त्रहरू हाम्रो हातमा सुम्पनुभयो। तर तिनीहरूले हामीलाई खासै काम दिएनन्। ओशो रजनीशको एउटा दृष्टान्त छ कि उहाँले दिनुभएको, मलाई खुब मनपर्ने दृष्टान्त मध्येको एक हो। मेरो बाल्यकालको निकै लामो समय उहाँको साथमा गुज्रेको छ। उहाँको निकटतम शिष्यहरूको साथमा मैले बालापन गुजारेको छु। अन्धाहरूको एक मित्र हुन्छन्। अन्धाहरू आपसमा अन्धाहरूको साथमा दोस्ती हुन्छ। एक अन्धोको एक दिन जन्मदिन आउँछ अनि उनले आफ्ना सारा अन्धा साथीहरूलाई निमन्त्रणा गर्छन्, आओ भाइ आज एकदम मेरो जन्मदिनको दिन बडा धुमधामसँग उत्सव मनाउनुपर्छ, पार्टी गरौँ भनेर। आजको भाषामा बालाई पनि खुसी लाग्यो, बाका घरमा पनि पार्टी हुन्छ, नातिहरूले गर्छन् कहिले कि केक काट्छन्, तपाईँको पनि काट्दे केक तपाईँको लागि, टोपी पनि लगाइदे, क्या बात है, बा खुसी हुनुहुन्छ, टोपी लगाइदे भन्दै हुनुहुन्छ। हेर्नु हाम्रो संस्कृतिको हालत। चल कोही नै। अनि बडा धुमधामसँग पार्टी चल्दै हुन्छ, उत्सव चल्दै हुन्छ। त्यही बिचमा खबर हुन्छ, मध्यरातमा हुन्छ, हेर्नु रात्रिकालीन भोज हुन्छ। त्यही बिचमा एक अन्धोलाई खबर आउँछ घरबाट, छोरो साह्रै बिरामी भयो, तत्काल फर्केर आउन पर्यो, पार्टी छोडेर आउन पर्यो भनेर खबर भएपछि ऊ हतार हतार निस्कन लाग्छ। जसको लागि गएको थियो उसँग बिदा हुन्छ। उसले भन्छ, पर्खी, यस्तो अँध्यारोमा त्यो पनि औँसीको रात हो, आज कसरी जान्छस् भन्यो उसले। त्यसो भनेपछि त्यो अन्धो मित्रले के भन्यो भने, हेर अन्धोलाई औँसी न पूर्णिमा नि, म जाइहाल्छु भन्यो। होइन होइन, पर्दैन जान, यस्तो अँध्यारोमा यसरी कसरी जान्छु, म तिमीलाई लालटन दिन्छु, त्यो लालटेन लिएर जानु भन्यो। अन्धोले भन्यो, हद हो गया, अब त यहाँभन्दा अरू के हुन बाँकी छ भन्नु त, अन्धोलाई लालटेन के गर्नु, चाहिँदैन, म जान्छु भन्यो। त्यसो भनेपछि साथीले भन्यो, होइन तिमीलाई त चाहिँदैन कि, उताबाट अर्को पनि त कोही आउँदै हुनसक्छ अँध्यारोमा, त्यतिखेर तिमीसँग ठोकिन सक्छ, तिम्रो हातमा लालटिन छ भने त आँखा देख्नेले त देख्छ नि त, तिमीसँग जोगिएर हिँड्छ, त्यस कारणले गर्दा लालटिन लिएर जाऊ भनेको तर्क ठिक लाग्यो। ल भाइ यो राम्रो कुरो आयो। अनि साथीले दियो लालटिन, त्यो लालटिन बोकेर हिँड्यो। केही पाइला अगाडि बढेको थियो, केही पर पुगेपछि त नभन्दै अघि जस्तो कल्पना गरेको थियो नि त्यस्तै भयो भनेको एउटा व्यक्तिसँग ऊ टक्रायो। टक्राइसक्दा उसले भन्यो, तँ अन्धोस् भन्दै गाली गर्यो। अन्धोले अर्कोलाई नि, ठोकिनेवालालाई। त्यसो भनेपछि उसले भन्यो, म त अन्धो होइन भन्यो। त्यसमा आँखा देख्दैनस्, अन्धो होइन भने किन देखिनस्, मेरो हातमा बल्दै गरेको लालटिन देखिनस् भनेको। उसले के भन्यो भने, अरे महाराज तिम्रो हातमा लालटिन त छ तर बलेको छैन नि त भने। अब अन्धोलाई थाहा छ भन्नु त लालटिन बलेको छ कि निभेको छ थाहा छ त? साथीले भन्यो लालटिन बलेको छ लिएर जा, उसले निभेकै लालटिन दिएको थियो भने ऊ निभेकै बोकेर हिँडेन त। हाम्रो हातमा आज शास्त्र यस्तै भएका छन्। हाम्रा पूर्वजहरूले त यो बलेको लालटिन दिएको हो नि त, कमसेकम तपाईँको जीवनका अप्ठ्याराहरूमा, तपाईँका जीवनका अन्धकारमा यी काम लाग्छन् भनेर। अब हामीले यति त आँखा उगार्न पर्यो नि, कमसेकम यो बलेको छैन नि बाल्न पर्यो, त्यति पनि साहस नगर्ने। अनि अन्धाले लालटिन बोकेर हिँडे जस्तो हिँडेपछि त ठोकिन्छ त, ठोकिन्छ कि नै भन्नु त? त्यति त साहस गर्न पर्यो, त्यति त हिम्मत गर्न पर्यो। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय, यस सूत्रको व्याख्या गर्ने क्रममा रजनीशले दिनुभएको दृष्टान्त हो यो। नारदजीको पनि हालत यस्तै भयो। वेद वेदान्तले काम गरेनन्, किन गरेनन् भनेर उहाँलाई चिन्ता भयो अनि खोजीमा निस्कनु भयो। हामी कहिले निस्क्यौँ? प्रयास गर्न पर्यो। मन्त्रले काम गर्दैनन् भने किन गरेनन् भनेर कमसेकम पत्तो लगाउने कोसिस गर्न पर्यो। तर व्यर्थै चाहिँ हाम्रो हातमा यो लालटिन दिएको होइन। कमसेकम यो अँध्यारोमा, जीवनको अँध्यारामा, जीवनका अप्ठ्याराहरूमा तपाईँको यात्रा सहज बनोस्, तपाईँको जीवन सहज बनोस् भनेर दिया होइन। त्यसकारण यो लालटिनको महत्त्व खुब छ, तर बल्न सक्यो भने तपाईँको जीवन सहज हुन्छ, जल्न सकेन भने भारी मात्रै हुन्छ, बोझ हुन्छ, त्यसको अतिरिक्त केही पनि हुँदैन। त्यसैले धर्मम भजस्व सततम त्यज लोक धर्मान, धर्म पनि एक दिन त्यति बेला बाधा बन्न सक्छ। फेरि इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत् कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। र घुम्दै घुम्दै नारदजी जानुभएको बद्रिकाश्रममा पुगेपछि कुमारहरूसँग भेट भयो, सनकादि कुमारहरूसँग नि भेट भएपछि नारदले भन्नुहुन्छ, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत् कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि।
अरे महाराज, ममोपरि, म प्रति कृपा गरेर तपाईले बताइदिनुहोस्, किनकि बुढी भाग्य न धेरै धेरै भाग्यको आज एकसाथ मेरो जीवनमा उदय भएको छ, त्यसैले त तपाईसँग भेट भएको छ। यसरी नारदजी महाराजले जब शरणागत हुनुभयो, शरणागत बनेर प्रार्थना गर्न लाग्नुभयो, तब कुमारहरूले भन्नुभयो, मा चिन्तां कुरु देवर्षे हर्षचित् हर्षं चित्ते समावह उपायः सुख साध्योत्र वर्तते पूर्व एव हि। मा चिन्तां कुरु देवर्षे, अरे नारद तपाई चिन्ता नलिनुहोस्, जहाँ समस्या छ नि त्यही समाधान छ, यसको समाधान पहिले नै उल्लेख गरिसकेको छ, त्यसैले चिन्ता नलिनुहोस्।
सत्कर्म सूचको नूनं ज्ञानयज्ञः स्मृतो बुधैः श्रीमद्भागवतालापः शतुगीतः सुकादिभिः।
सुकादि मुनीश्वरहरूले उद्गान गर्नुभएको छ, त्यस्ता बुद्धिमान व्यक्तिहरूले गान गरेका छन्। सत्कर्म भनेको के हो भन्दा ज्ञान यज्ञ हो। ज्ञान यज्ञ भनेको के हो भनेको श्रीमद्भागवतालाप, श्रीमद्भागवतको महिमालाई गान गर्दै यसैलाई ज्ञान यज्ञ भन्नुभएको छ। तसर्थ श्रीमद्भागवत नै एउटा माध्यम हो र भागवतको माध्यमद्वारा नै ज्ञान र वैराग्य जाग्नेछन्। ज्ञान र वैराग्य जागेपछि पितृ कसरी खाल्टामा पर्छन् त? मुक्त हुने त निश्चय भइगयो नि। त्यही भएर त पितृ मोक्षको लागि भागवत लगाउँछौँ। अन्य पुराण पनि छन्, अन्य कामनाको लागि अन्य पुराण लाग्छन्। जस्तो सन्तानको चाहना भयो हरिवंश पुराण, होइन? हरिवंश आचार्य जान्नुहुन्छ? मेरो नाम हरिवंश यसकारण रहेको, मेरा मातापिताका कोही छोरा रहेनछन्, छोरा नभएपछि बा आमाले हरिवंश पुराण लाउनु भएछ, हरिवंश पुराण लाएर म जन्मेछु अनि मेरो नाम भएछ हरिवंश भन्नु। हेर्नु न, पुत्रको कामना गरेर हरिवंश पुराण लाग्छ। त्यस्तै भिन्न भिन्न कामनाका लागि भिन्न भिन्न पुराण लाग्छन्, तर पितृहरूको उद्धारको लागि कुन पुराण लाग्छ? भागवत लाग्छ। किन? भागवतले के गर्दछ? ज्ञान र वैराग्यलाई जगाउँदछ। जब ज्ञान र वैराग्य जाग्दछ भने पितृ कसरी मोक्ष हुँदैनन्, पितृले कसरी परम पदलाई प्राप्त गर्दैनन्? तसर्थ ज्ञान र वैराग्य तपाईँको जीवनमा जागृत भइसक्दा पितृहरूले परम पदलाई, परम मोक्षलाई प्राप्त गर्दछन्। त्यसैले श्रीमद्भागवतालाप
तत्कथं बोधमेष्यति।
तर नारदलाई भने संशय भयो। किन संशय भयो? मैले वेद पढेँ भएन, उपनिषद पढेँ भएन, गीता पढेँ भएन, अनि भागवतले हुन्छ भन्नुहुन्छ तपाईँहरू, कसरी हुन्छ भने। अनि कुमारहरूले बडा सुन्दर उदाहरण दिनुभयो। अरे महाराज, हे देवर्षि, तिमी मानव सब्जी पकाउँदैछौ, तपाईँले आफ्नै लागि उदाहरणमा लिनुहोस्। सब्जी पकाउँदै हुनुहुन्छ, तेल सकिएछ, भुटुनको लागि केही छैन, दुधमा
दुधलाई तताउनुहुन्छ, गरम गर्नुहुन्छ, जमाउनुहुन्छ, दही बनाउनुहुन्छ, मन्थन गर्नुहुन्छ, घिउ निस्किन्छ। त्यो घिउलाई भुटुनको रूपमा प्रयोग गर्न सकिन्छ कि नै भन्नु त? सकिन्छ? ओके, सकिन्छ। तर तपाईसँग त्यसरी तताएको जमाएको दुध पनि छैन, घिउ बनाइसकेको स्थिति होइन, तेल सकियो, घिउ पनि छैन, दुध चाहिँ छ भाँडाभरि। दुध अलिकति हालेर कराईमा अनि सब्जी ओइरिँदा हुन्छ, मसला पड्काउँदा हुन्छ, अनि दुधमै घिउ छ त। त्यसो भए दुधमा घिउ त छ त, किन नभएको? त्यो मन्थन गरेर निकालेको छैन, हो नि। दुधमा भएको चिज पनि निस्किएको छैन नि त, अहिले त प्रकट भइसकेको छैन। त्यसैले वेदकै फल भागवत हो, तर वेदबाट अलग हो। घिउको काम त गर्दैन नि त दुधले, दुधमै घिउ भए पनि गर्छ भन्नु त, भुटुनको काम गर्छ त दुधले, छ त दुधमै। बुझ्दै हुनुहुन्छ कि नै? यही उदाहरण दिनुभयो। यथा दुग्धे स्थितं सर्पिर्न स्वादायोपकल्पते पृथक भूतं हि तद्गव्यं देवानां रसवर्धनम्।
अनि जुन चिज मन्थन गरेर आएको हुन्छ नि, त्यसको मूल्य पनि माथि हुन्छ, त्यसको जीवन पनि माथि हुन्छ। जस्तै उदाहरणको लागि यसैलाई लिनुहोस्। तपाईँ मलाई सुन्दै हुनुहुन्छ कि कसलाई सुन्दै हुनुहुन्छ, कि आफै सुनाउँदै हुनुहुन्छ, मलाई थाहा छैन।
भागवत भगवानको
लगभग अन्तिम क्षणमा छौँ हामी। विचार गर्नु न, दुध एक दिन तपाईँले तताउनु भएन मान्नु, एक दिन बिहानको दुध बेलुकासम्म राख्नुभयो भने त्यो दुध के हुन्छ भन्नु त? फाट्यो भने खान योग्य हुन्छ? के गर्नुपर्छ त्यसपछि? फ्याल्नुपर्छ हो। त्यही दुधलाई गरम गर्नुभयो, तताउनु भयो, खुब मजाले उमाल्नुभयो अनि राख्नुभयो। कति दिन राख्न सकिन्छ? कमसेकम 2-3 दिन राख्न सकिन्छ। अब फाट्छ त फाट्दैन, अब के हुन्छ? जम्छ। त्यही दुध तताइसक्दा हेर्नु है, थोरै गरम गरिसक्दा अब त्यही दुध दही बन्यो। अब फेरि त्यसलाई पनि मन्थन गर्नु, अझै मन्थन गर्नु। मन्थन गरेपछि त्यहाँबाट के के निस्कन्छ? मोही निस्कन्छ, घिउ निस्कन्छ। अब त्यो घिउ जो छ नि, घिउलाई गरम गरेर तपाईँले पहिले पहिले पुरानो यो काठको हर्पे भन्छ होइन, ठिक हो मैले भनेको? हर्पे नै हो नि। ओके, त्यो हर्पेमा राख्दाखेरि त अरू लामो समय जान्छ। अझै आयुर्वेदले त के भन्छ भने पारदर्शी बर्तनमा राखेको वस्तु नखानु भन्छ। पारदर्शी भनेको नि सिसाहरू हुन्छ नि, यताबाट हेर्दा उता देखिने, लामो समय त्यस्तो चिजमा राखेको, त्यस्तो बट्टाउँदी राखेको वस्तुहरू खानु हुँदैन, शरीरलाई क्षति गर्दछ भनेर उल्लेख गर्नुहुन्छ। त्यसका विशेषज्ञहरूले भन्नुभएको, यो म त्यो विषयको विद्यार्थी होइन, त्यसो भएर मलाई ज्ञान छैन, सुनेको कुरा हो। र तर त्यो घिउ कति दिन रहन्छ भन्नु त? 1-1.5 वर्ष राख्न सकिन्छ। दुध जबकि 2-4 घन्टा राख्दा बिग्रिन्थ्यो, दही 2-4 दिन राख्दा बिग्रन्थ्यो, त्यही घिउ वर्ष 1.5 वर्ष राख्न सकिन्छ। अनि दुध कसरी लिटर छ भन्नु त? 60, 70, 80, 100 होला होइन? घिउ कसरी किलो छ? 1600। ल हेर्नु, मूल्य कति माथि गयो। भागवत त्यही ग्रन्थ हो। वेद दुध हो भने भागवत घिउ हो, बुझ्नुभयो? त्यसैले दुधको काम घिउको काम दुधले गरेन, भागवतले नै त्यो काम गर्नेछ भनेर नारदलाई सम्झाउनु भयो। नारद राजी हुनुभयो अनि कुमारहरूको दिव्य वन्दना गर्नुहुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेक।
जब जन्म जन्मान्तरदेखिको भाग्यको उदय हुन्छ नि, तब बल्ल सत्सङ्गको मौका मिल्छ अरे। सत्सङ्ग भनेको जसको सङ्गबाट जीवनमा आमूल परिवर्तन घट्दछ, जसको सङ्गत गरेर जीवनमा सकारात्मक परिवर्तनहरू आउँदछ। तसर्थ आज तपाईको सङ्गत गर्ने, तपाईहरू जस्ता महापुरुषको सङ्ग गर्ने मैले मौका पाएँ, म आज धन्य धन्य भएँ भनेर नारदजी महाराजले कुमारहरूको बडा दिव्य वन्दन गर्नुहुन्छ, उद्गान गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलिचित्ते, निश्चलिचित्ते जीवन मुक्ति। आज म त मुक्त बने, सन्तहरूको समागमले आज तपाईहरूसँगको भेटले मलाई मुक्त बनायो, तृप्त बनायो, अमृतमय बनायो।
यही भावका साथमा अनि महात्म्यको दोस्रो अध्यायको कथा पूर्ण हुँदछ। भागवत भगवानको बडा प्रेम र सद्भावले यहाँहरूले सुनिदिनुभयो। यहाँहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद, हार्दिक प्रेम प्रकट गर्दछु।